है, रोक है, रोक, रोक। ONE 1, TW 2, THRE 3, FOUR 4, FIV 5, SIX 6, SEVN 7, EIGHT 8, NIN 9, TN 10। T writing भएन बाबु। अब यसलाई राम्रो राइटिङले लेख अब है, अलिक ठुलो अक्षरले लेख, राम्रो राइटिङ राम्रो बनाऊ। लेख लेख, ठिक्क 100सम्म जति सक्छ है। लेख लेख, म 100 भयो भने ट्याक्कै उ गर्छु। जेड लेखिहाल्यो। ABCDEFGHIJKLMNOPQRSTUVWXYZ। सानो एबिसिडी, सानो एबिसिडी। त्यसलाई मेटाएर सानो लेख्ने हो है। मेटाउने म दिन्छु, मेटाउनेवाला यहाँ छ पछाडि। यतै थियो अरे, कहाँ राखेँ मैले? इरेज गर्नेवाला मैले यहीँ राखिदिएँ। एउटा कपडा होला, कपडा एक तलतिर होला कपडा है। ल, यसलाई मेटाउने। ल, यसो कपडा पछाडि छ कपडा। सानो एबिसिडी लेख्ने। हो, 50सम्म लेख्यो। त्यसलाई मेटाउने तिम्रो खुट्टैमा छ। यसले मेटा। बस्छ नि, बस्छ नि, बच्चा कहाँ बस्छ? ल, हो। ONE 1 आउँछ? ONE 1 कतिसम्म आउँछ? 10 लेख त, ONE 1 लेख त, ONE 1 लेख। 1 2 3। अब कतिसम्म आउँछ? 100सम्म आउँछ? लेख लेख लेख, 100सम्म आउने भए लेख। सो गाइस, यो बुकहरू चाहिँ हामी एकदमै अर्गनाइज गरिरहेको छौँ है। यो बुकहरू मिलाइरहेको छौँ। अब चाहिँ हाम्रो हाई लेभलमा जाँदैछ है। अब चाहिँ पहिलाको जस्तो हुने छैन, अब तपाईँको लेभलै चेन्ज भइहाल्छ है। एउटा पढाइ भनेको के हो तपाईँहरू अब थाहा पाउनुहुन्छ एमएनआरमा है। एउटा लेभल भनेको के हो, पढाइ भनेको के हो है। अब अहिलेसम्म चाहिँ हामीले चाहिँ त्यति मतलब गरेका थिएनौँ है। अब चाहिँ एमएनआरले चाहिँ 2 साल पुरानो पनि भइहाल्यो। अब एमएनआर एउटा आफ्नो फर्ममा आउँछ है। एउटा लेभल के हो एमएनआरको, स्ट्यान्डर्ड के हो एमएनआरको भन्ने कुरो चाहिँ तपाईँहरूले थाहा पाउनुहुनेछ है। त्यो चाहिँ सबैको लागि चाहिँ एउटा अपडेट हुनेछ। एमएनआरले अहिलेसम्म चाहिँ है, त्यति मतलब भनौँ है, टिचरहरू सबै राख्यो, त्यति मतलब राखेन। अब चाहिँ 100% यसमा फोकस मोडमा लाग्नेछ एमएनआरले है। एमएनआरले कमी कमजोरीहरू पनि थाहा पायो आफ्नो है, ठाउँ ठाउँमा कहाँ कति छ, कुन कसले के गर्यो भन्ने कुरो पनि हामीले सबै थाहा पायौँ। जसले गर्दा चाहिँ एमएनआरमा चाहिँ अपडेट पुरै भइसक्यो है। के कारणले गर्दा हामीले गर्दा जो मार्केटिङ डाउन भयो भन्ने कुरो सबै थाहा पाइसक्यो एमएनआरले है। त्यसैले एमएनआरले चाहिँ अब एउटा हाई लेभलमा एमएनआर गइरहेछ है, जसमा चाहिँ तपाईँहरूले सबैले है एजुकेसनको महत्त्व थाहा पाउने र एजुकेसनको लेभल तपाईँले थाहा पाउनुहुनेछ। र एमएनआरले एउटा आफ्नो लेभल आफै बनाउँछ है। एउटा इन्जिनियरले खोलेको संस्था एमएनआर भनेको चाहिँ है, भने चाहिँ अब टपर अफ the batch है। अब त्यसमा पनि एमएनआरले चाहिँ एजुकेसनमा अलि त्यति राम्रो पर्फर्मेन्सहरू नदेखाउनुको कारण पनि टिचरहरू एमएनआरले धेरै चेन्ज गर्यो है। अब चाहिँ एमएनआर एउटा अलग्गै लेभलमा जाँदैछ। सो एजुकेसन भनेको के हो एमएनआरले डिफाइन गरेको छ है। अब किनभने मैले जुन जसमा हात हालेँ, अब त्यसलाई चाहिँ हामीले एउटा हाई लेभलमा लग्नुपर्ने हुन्छ। यो चाहिँ मेरो रेस्पोन्सिबिलिटी भइसक्यो। जसमा एमएनआरले चाहिँ इग्नोर गरिरहेको थियो, अब एमएनआर त्यसमा हाई लेभलमा जाँदैछ है। सो वेल, यसमा चाहिँ एक एक गरेर तपाईँहरूको लागि चाहिँ है, यो किताब कपीहरू चाहिँ साइडमा एमएनआर राख्दैछ। यतातिर तपाईँहरूको लागि चाहिँ है,